स्वागत छ सबैलाई आजको यस विस्तृत र गहिरो विश्लेषणमा। म आजको यो छलफल अगाडि बढाउँदैछु र आज हामीले छानेको विषय सुन्दा अलि गम्भीर लाग्न सक्छ, तर भनौँ न, यसले हामी सबैको दैनिक जीवनलाई सिधै असर गरिरहेको हुन्छ। आज हामी नेपालको अभिव्यक्ति स्वतन्त्रता र सेन्सरसिपको यो जटिल अनि निरन्तर बदलिदो परिस्थितिको बारेमा कुरा गर्दैछौँ।
हो, एकदम। म पनि यहाँ छु यो विषयलाई अझै गहिराईमा गएर केलाउनको लागि। अनि आज हामीसँग सन्दर्भका लागि निकै बलिया स्रोतहरू छन्। खास गरी फ्रिडम फोरमका रिपोर्टहरू, द काठमाडौँ पोस्टका समाचारहरू अनि इन्टरनेसनल आइडियाको तथ्याङ्क पनि हामीले हेरेका छौँ।
अनि त्यसको साथै टेक पोलिसी प्रेसको एउटा निकै गहिरो लेख, एउटा सामाजिक सांस्कृतिक विश्लेषण र टिएनसी अनस्क्रिप्टेडको फ्रिडम अफ स्पिच सम्बन्धी त्यो चर्चित बहसलाई पनि हामीले समेटेका छौँ।
हो नि। र आजको हाम्रो मुख्य उद्देश्य भनेको नि यो नेपालमा व्यक्तिगत अभिव्यक्ति, विशेष गरी कमेडियन र पत्रकारहरूको कुरा गर्दाखेरि र राज्य वा समाजको नियन्त्रण बीच जुन एउटा अदृश्य द्वन्द्व चलिरहेको छ नि, त्यसलाई बुझ्नु हो। कसरी एउटा सामान्य जस्तो लाग्ने सामाजिक नियम र केही अस्पष्ट कानूनहरूले गर्दा 2025को त्यो ठूलो ऐतिहासिक आन्दोलनको अवस्था सृजना भयो भन्ने कुरा हामी हेर्नेछौँ।
एकदम सही कुरा। तर विषयवस्तुमा प्रवेश गर्नु अघि एउटा कुरा प्रष्ट पारिहालौँ है। आज हामीले जुन स्रोतहरूको कुरा गर्दैछौँ त्यसमा वामपन्थी, दक्षिणपन्थी, राज्यलाई समर्थन गर्ने र राज्यको विरोध गर्ने सबै थरी विचारहरू छन्। हामीले यहाँ कुनै पनि राजनीतिक विचार वा पक्षको समर्थन गरिरहेका छैनौँ।
हामी त केवल स्रोतमा भएका तथ्य र त्यहाँ प्रस्तुत गरिएका दृष्टिकोणहरूलाई जस्ताका तस्तै राखेर यो परिदृश्य कस्तो थियो भनेर देखाउने प्रयास मात्र गरिरहेका छौँ।
ल, अब यसलाई केलाउँ। मलाई हाम्रा स्रोतहरू पढ्दा सबैभन्दा अचम्म लागेको कुरा के हो भने सतहमा हेर्दा सबै कुरा कति सामान्य देखिन्छ क्या। जस्तै काठमाडौँ पिङ्क कीर्तन भइरहेको छ, एचआर मिट चलिरहेको छ, अनि मानिसहरू चिल म्युजिक फेस्टमा रमाइरहेका छन्। तर यो शान्त सतहको ठिक तल एउटा डरलाग्दो भुमरी घुमिरहेको कुरा स्रोतहरूले देखाउँछन्। कति धेरै विरोधाभास र नाटक लुकेको छ है यसमा।
हो नि, त्यो भुमरीको केन्द्रमा हाम्रो समाजको संरचना आफै छ नि त। नेपाली समाज भनेको अलि भनौँ न सामूहिक मान्यतामा चल्ने समाज हो। यहाँ अरूले के भन्लान् वा इज्जतको डर एकदमै ठूलो छ।
त्यो इज्जत भन्ने शब्द त एकदमै गहिरो छ हाम्रो समाजमा।
हो त नि, हामी व्यक्तिगत स्वतन्त्रता भन्दा पनि समूहलाई हेर्छौँ। अनि अर्को कुरा, हाम्रोमा ठूला मान्छेको वा उमेर पुगेकाहरूको सम्मान गर्नै पर्ने एउटा अनिवार्य नियम जस्तै छ, जसलाई समाजशास्त्रमा जेरोन्टोक्रेसी पनि भनिन्छ। तर समस्या कहाँ आउँछ भने यही सांस्कृतिक मान्यताहरूलाई जब कानुनी हतियार बनाइन्छ नि,
अनि त्यहीँनिर कानुनको दुरुपयोग सुरु हुन्छ।
ठ्याक्कै। जस्तै स्रोतमा विद्युतीय कारोबार ऐन, जसलाई इटिए भनिन्छ, त्यसको दफा 47को कुरा निकै जोडतोडका साथ उठेको छ। खासमा यो कानुन त आर्थिक अपराध रोक्न बनेको थियो नि त।
ब्याङ्किङ ठगीहरू रोक्नको लागि।
हो, तर त्यसलाई कसरी साइबर क्राइमको नाम दिएर व्यङ्ग्य र आलोचना दबाउन हतियार बनाइयो भन्ने कुरा एकदमै डरलाग्दो छ।
ओहो, त्यही त। यसको सबैभन्दा ठूलो शिकार त कमेडियनहरू भए नि। स्रोतमा अपूर्व क्षितिज सिंहको उदाहरण दिएको छ। उहाँलाई नेवार समुदायमाथि व्यङ्ग्य गरेको आरोपमा पक्राउ गरियो अनि अक्टोबर 2022मा त फेरि पुनः पक्राउ गरियो नि।
हो, अनि प्रणेश गौतमको केस पनि त त्यस्तै हो। उहाँले त एउटा फिल्म वीर विक्रम 2 को सामान्य रिभ्यू गर्दा 8 दिन हिरासतमा बस्नु पर्यो। पछि पाटन उच्च अदालतबाट सफाई त पाउनुभयो, तर त्यो 8 दिनको ट्रमा त रह्यो नि।
एकदम। यसले त मलाई एउटा कुरा याद दिलायो। यो त एउटा यस्तो डोरीमा हिँडे जस्तै हो क्या, जहाँ हावाको हुरी भनेको अरूले के भन्लान् भन्ने सामाजिक दबाव भयो, अनि मान्छे लड्छ कि भनेर तल राखिएको सुरक्षा जाली हुन्छ नि, त्यो जाली चाहिँ वास्तवमा सुरक्षा होइन, विद्युतीय कारोबार ऐन नामक पासो पो रहेछ। भनेपछि के नेपालमा कमेडियनहरू प्रजातन्त्रको खतरा मापन गर्ने canary in the coal mine, अर्थात् खानीमा अक्सिजन कम भयो भनेर सङ्केत गर्ने चरा जस्तै बनिरहेका हुन् त?
निकै राम्रो उपमा दिनुभयो। यसको पछाडिको किन बुझ्न एकदम जरुरी छ। किन यस्तो हुन्छ त भन्दा यहाँ एउटा सामाजिक सद्भावको पासो छ र अर्को महत्त्वपूर्ण सिद्धान्त छ, हेक्लर्स भिटो।
यो हेक्लर्स भिटो भनेको अलि प्रष्ट पारिदिनुहोस् न।
यो भनेको के हो भने नि, समाजमा जो सबैभन्दा बढी रिसाउँछ वा जसको स्वर सबैभन्दा ठूलो छ, उसैले तय गर्छ कि अरूले के बोल्न पाइन्छ र के पाइँदैन।
ओहो।
अनि त्यसमाथि हाम्रोमा सोर्स फोर्स र राजनैतिक साइबर सेनाको डर पनि त्यत्तिकै छ। अलिकति फरक मत राख्यो कि विदेशीको दलाल वा राष्ट्रविरोधीको ट्याग लाग्ने डर सधैँ हुन्छ।
सबैभन्दा रोचक कुरा त यहाँनिर छ क्या, जब कानुनले नै व्यङ्ग्यलाई अपराध मान्न थाल्छ तब यो सीमा कोर्ने अधिकार कसलाई छ त? टिएनसी अनस्क्रिप्टेडको डिबेटमा यही कुरामा निकै तातो बहस भएको थियो नि, पूर्ण स्वतन्त्रता भर्सेस नियन्त्रित स्वतन्त्रता।
हो नि। नियन्त्रित स्वतन्त्रताको पक्षमा बोल्नेहरूले दार्शनिक जोन स्टुवर्ट मिलको हार्म प्रिन्सिपल अर्थात् हानि सिद्धान्तको कुरा उठाएका छन्। उनीहरूको तर्क के छ भने लोकतन्त्रलाई जवाफदेहिता चाहिन्छ, अनियन्त्रित स्वतन्त्रता छोडिदियो भने त सीमान्तकृत समूहलाई, अल्पसंख्यकलाई हानि गर्छ।
जस्तै अनलाइनमा महिलाहरूलाई लक्षित गरेर गरिने दुर्व्यवहारहरू।
एकदम। वा टिकापुर घटना जस्तै घृणास्पद अभिव्यक्तिले भड्काउन सक्ने हिंसालाई हेर्दाखेरि त नियन्त्रण चाहिन्छ भन्ने उनीहरूको तर्क छ।
तर अर्को पक्ष पनि त छ नि। पूर्ण स्वतन्त्रताको पक्षधरहरूले के भन्छन् भने नैतिकता भनेको त व्यक्तिपरक कुरा हो क्या, मेरो लागि जुन कुरा ठिक छ अर्कोको लागि नहुन सक्छ, यसलाई राज्यले कसरी नियन्त्रण गर्न मिल्छ?
सही कुरा। उनीहरूले ऐतिहासिक तथ्यहरू पनि औल्याएका छन्। बहुमतले सधैँ नियम बनाउँछ र त्यसमा उनीहरूको पूर्वाग्रह लुकिएको हुन्छ नि त। स्रोतमा एउटा गजबको उदाहरण छ। संविधान बन्ने बेलामा देशको सर्वोच्च पदलाई राष्ट्र प्रमुख नभनेर राष्ट्रपति भन्ने शब्द रोजियो।
त्यो पुरुष प्रधान शब्द किन रोजियो भने त्यो सुन्दा बढी पावरफुल लाग्थ्यो, होइन र?
हो त नि। त्यसैले उनीहरू भन्छन् कि राज्यले ब्यान गर्ने वा जेल हाल्ने होइन, समाजले नै बहिष्कार वा सेल्फ रेगुलेट गर्नुपर्छ।
तर यहाँनिर मेरो एउटा प्रश्न छ है, यदि हामीले समाजलाई नै आफै सेल्फ रेगुलेट गर्न दियौँ भने के त्यो ठूलो स्वर हुनेहरूको मात्र भिडतन्त्र बन्दैन र? मतलब अनलाइनमा कसैले एउटा गाली गर्यो भन्दैमा बदलामा 10वटा गाली फर्काउनु नै न्याय हो त?
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो दुवै पक्षको तर्क सुन्दा एउटा गहिरो अन्डरलाइङ एङ्जाइटी अर्थात् भित्री डर देखिन्छ। एकातिर नागरिकहरूलाई राज्य सत्तासँग पूर्ण अविश्वास छ। त्यही बहसमा एकजना मन्त्रीको भनाइ उद्धृत गरिएको छ नि।
मन्त्रीले भनेका थिए नि, हामी आफैलाई गाह्रो हुने कानुन किन बनाउने?
ठ्याक्कै। यो सुन्दा राज्यले कसरी सोच्छ भन्ने प्रश्न हुन्छ। अनि अर्कोतिर समाजसँग पनि उत्तिकै डर छ, किनकि समाज सधैँ आदर्श हुँदैन, कहिलेकाहीँ समाज आफै नै अत्याचारी बन्न सक्छ।
हो नि। र जब यो वैचारिक बहस चलिरहेको थियो, राज्यले भने अचानक एउटा निकै कठोर कदम चाल्यो। व्यक्तिबाट सुरु भएको यो नियन्त्रण अब सिङ्गो प्लेटफर्महरू र दिग्गज पत्रकारहरूतर्फ मोडियो।
एकदम। जुन 2025को घटना हेरौँ न, वरिष्ठ पत्रकार दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो। कारण के त भन्दा उहाँले युट्युब मार्फत एकजना सरकारी अधिकारीको पारिवारिक व्यापारबारे रिपोर्टिङ गर्नुभएको थियो र यसमा पनि त्यही इटिओको दफा प्रयोग गरियो।
अनि अझ अचम्मको कुरा त पाटन उच्च अदालतले त्यो पक्राउलाई रोकेको थियो नि, तर प्रहरीले त्यसलाई बेवास्ता गर्यो। यो त सिधै कानुनको धजी उडाउनु भएन र?
हो नि। अनि त्यही बेला मूलधारका मिडियाहरू जस्तै बिजमाण्डु र नेपाल खबरलाई त सेभोनका अध्यक्षको समाचार हटाउन अदालतबाटै आदेश आयो। पछि खारेज त भयो, तर अवस्था कस्तो हुँदै थियो भन्ने देखियो नि।
अनि जुलाई 2025मा त अनलाइन ठगी र सम्पत्ति शुद्धिकरणको कारण देखाउँदै टेलिग्राम नै प्रतिबन्धित गरियो, ठ्याक्कै अघिल्लो वर्ष टिकटक बन्द गरिएकै शैलीमा।
ओहो। र त्यसपछि आयो सेप्टेम्बर 4, 2025को त्यो अकल्पनीय निर्णय।
ओहो, त्यो त सम्झिँदा पनि अचम्म लाग्छ। राष्ट्रिय सुरक्षाको कारण देखाउँदै राज्यले एक्स, वाट्सएप र इन्स्टाग्रामसहित 26वटा सामाजिक सञ्जालमा एकैपटक प्रतिबन्ध लगायो, 2023को निर्देशिका अनुसार दर्ता नभएको भन्दै।
टेक पोलिसी प्रेसको लेखले यसलाई एकदमै गहिरो तरिकाले विश्लेषण गरेको छ। यो कदम त अन्तर्राष्ट्रिय कानूनहरू जस्तै आइसिसिपिआर, सिराकुसा सिद्धान्त र जोहानेसबर्ग सिद्धान्तको सिधै विरुद्ध थियो।
सुन्नेहरूको लागि यो सिराकुसा सिद्धान्त भनेको के हो, अलिकति प्रश्न पारौँ न।
यी सिद्धान्तहरूले के भन्छन् भने नि, राष्ट्रिय सुरक्षा भनेको सैन्य खतरा वा हिंसा भड्किने, सिङ्गो देशकै अस्तित्व खतरामा परेको अवस्थामा मात्र लागू हुन्छ। सरकारको अयोग्यता लुकाउन वा आफ्नो लाज छोप्न यो शब्द प्रयोग गर्न पाइँदैन।
तर यहाँ त राष्ट्रिय सुरक्षा भन्ने शब्द सरकारको लागि जादुको छडी जस्तै पो देखियो नि, जुन घुमाउने बित्तिकै सबै आलोचनाहरू गायब हुन्छन्।
तर यसले एउटा सामान्य नागरिकलाई कस्तो महसुस गराउँछ होला त?
एकदमै निस्सासिने अवस्था सृजना हुन्छ। र यहीँनिर त्यो टेक पोलिसी प्रेसले ग्लोबल नर्थ र ग्लोबल साउथ बीचको डिजिटल अधिकारको असमानता देखाएको छ। विकसित देशहरूमा यस्तो हुँदैन, तर नेपालमा असहमति जनाउन कुनै बीचको बाटो नै राखिएन। कि त सबै कुरा मान्नु पर्यो कि त केही पनि नपाउने, अल अर नथिङको अवस्था सृजना भयो।
तर बलिरहेको आगोलाई सधैँ छोपेर राख्न सकिँदैन नि त। जति थिच्न खोजियो त्यो त्यति नै ठूलो भएर पड्किन्छ। सामाजिक सञ्जालको प्रतिबन्धले त्यही काम गर्यो। डिजिटल असन्तुष्टिलाई सिधै भौतिक सडक आन्दोलनमा परिणत गरिदियो।
हो, अनि यसले एउटा ठूलो त्रासदी निम्त्यायो। सुरुमा त यो जेनजेड अर्थात् युवा पुस्ता र केही राजावादीहरूको प्रदर्शन मात्र थियो, तर छिट्टै नै यो भ्रष्टाचार र नातावाद विरुद्धको विशाल राष्ट्रिय विद्रोहमा परिणत भयो।
फ्रिडम फोरमको एनुअल मिडिया रिपोर्ट 2025को तथ्याङ्क हेर्ने हो भने त आङ सिरिङ्ग हुन्छ। त्यो आन्दोलनका क्रममा कान्तिपुर, अन्नपूर्ण पोस्ट लगायत 22वटा मिडिया हाउसमा आक्रमण र आगजनी भयो।
टेलिभिजन प्रसारणहरू बलजबरजस्ती बन्द गराइए। समग्र वर्षमा 199 जना पत्रकारहरू यसबाट प्रभावित भए।
र सबैभन्दा दुखद कुरा, एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको त तिनकुनेमा भएको आगजनीमा परेर ज्यानै गयो नि।
एकदमै हृदयविदारक घटना थियो त्यो। र अझ राज्यले प्रदर्शनकारीहरूमाथि प्रत्यक्ष गोली प्रहार गर्यो, जसमा 73 जना नागरिकले आफ्नी ज्यान गुमाए।
त्यसो भए यसको समग्र अर्थ के हो त? कस्तो विडम्बना हेर्नुहोस् त, राज्यले सामाजिक सद्भाव कायम गर्न भनेर एपहरू बन्द गर्यो, तर त्यसैको कारण दशकौं यताकै सबैभन्दा घातक र अशान्त अवस्था सृजना भयो।
यदि यसलाई हामीले बृहत चित्रसँग जोडेर हेर्ने हो भने नि, युवा पुस्ताले यो डिजिटल सेन्सरसिपलाई एउटा एप बन्द भएको मात्र मानेनन्। उनीहरूले यसलाई आफ्नो अस्तित्व र भविष्यमाथिको प्रहारको रूपमा लिए। उनीहरूले त्यो विदेशीको दलालको ट्यागलाई तोडेर सडकमा आए। खासमा यो एउटा सिस्टमेटिक ब्रेकडाउन थियो क्या।
सिङ्गो प्रणालीकै पतन जस्तो। अनि यसको नतिजा पनि कति छिटो आयो। सेप्टेम्बर 9, 2025मा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो र त्यो सामाजिक सञ्जालको प्रतिबन्ध मात्र 5 दिनमै हट्यो।
हो, त्यसपछि सेप्टेम्बर 12मा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नेपालको पहिलो महिला अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो र मार्च 2026का लागि नयाँ चुनाव घोषणा गरियो।
अनि यही बीचमा हाम्रा स्रोतहरूले नयाँ प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहको भारत भ्रमणको कुरा पनि उल्लेख गरेका छन् नि, जसले गर्दा कूटनीतिक अडान परिवर्तन भएको र राजनीतिक नक्सा पूर्ण रूपमा फेरिएको संकेत गर्छ।
हो नि, यो सम्पूर्ण घटनाक्रमले नेपालको राजनीतिलाई नै अर्को दिशामा मोडिदियो।
भनेपछि आजको यो छलफलबाट हामी के निष्कर्ष निकाल्न सक्छौं भने यो केवल कमेडियन, पत्रकार वा राजनीतिज्ञहरूको मात्र कथा होइन। सुन्नेहरूका लागि यसले सिधै अर्थ राख्छ। एकजना सामान्य नागरिकले अनलाइनमा लेख्ने एउटा सानो कमेन्टदेखि लिएर हामीले पढ्ने समाचारसम्म हरेक कुरा यी अदृश्य सांस्कृतिक र कानुनी शक्तिहरूद्वारा नियन्त्रित भइरहेका छन्।
एकदम। पूर्ण स्वतन्त्रता दिँदा के होला भन्ने डर अनि नियन्त्रण गर्दा राज्यले आवाज दबाउला भन्ने त्रास, यो दुईवटा अतिवादको बीचको दोरीको हिँडाइ नेपाली समाजले अझै पनि सिकिरहेको छ।
हो, तर आजको यो गहिरो विश्लेषणलाई टुङ्ग्याउनु अघि म एउटा अझै गम्भीर प्रश्न छोड्न चाहन्छु। हामीले राज्य र समाजको नियन्त्रणको कुरा त गर्यौं, तर सोचौं त, भोलिका दिनमा जब आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईका अल्गोरिदमहरूले नै इज्जत र सामाजिक सद्भावको यो अस्पष्ट नेपाली परिभाषा सिक्न थाल्नेछन् र आफै हाम्रा पोस्टहरू सेन्सर गर्न थाल्नेछन्, तब के होला?
ओहो, त्यो त साँच्ची नै डरलाग्दो सम्भावना हो। एआईले त झन भावना र सन्दर्भ नै बुझ्दैन नि।
त्यही त, के प्रविधि नै भोलि गएर त्यो नयाँ ठूलो मान्छे बन्नेछ जसलाई हामीले कहिल्यै प्रश्न गर्न वा चुनौती दिन सक्ने छैनौं? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई गहिरो सोचमा डुबाउँछ। यही विचारका साथ आजको यो विस्तृत विश्लेषण हामी यहीँ बिट मार्छौं।